एमालेका सांसद सूर्यबहादुर थापाले बजेटसँग सम्बन्धित विधेयकहरू सदनबाट पास नभईकन अर्थ समितिमा छलफल हुनु विधिसम्मत नभएको भन्दै आपत्ति जनाएका छन्। बुधबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै सांसद थापाले सुन चाँदीका गरगहना, ग्याबिन वायर, आयुर्वेदिक औषधिमा मूल्य अभिवृद्धि कर भ्याटको विषयमा छलफल गर्नु अनुचित रहेको बताएका हुन्। करका दरहरू प्रस्तावित भइसकेको उल्लेख गर्दै सांसद थापाले आर्थिक विधेयकमा संशोधनहरूमाथि छलफलको निर्धारित कार्यसूची रहेकाले अहिले छलफल गर्न उचित नरहनु बताएका छन्। उनले वस्तुहरूमाथि लगाइएको कर लगानीकर्ता र उत्पादकहरूले नभई उपभोक्ताले तिर्ने भएका कारण उत्पादक कम्पनीहरूसँग छलफल गर्नुको सार्थकता नरहेको समेत बताएका छन्।
जेठ 15 गते बजेट वक्तव्य आयो, त्योसँग सम्बन्धित भएर जुन विधेयकहरू दर्ता भएका छन् ती पारित हुनुभन्दा अगाडि अर्थ समितिको यो क्षेत्राधिकार र कार्य फङ्सनिङभित्रको विषय हो जस्तो मलाई लाग्दैन। त्यसो भएर यो छलफल चाहिँ उचित छैन। म चाहिँ व्यक्तिगत रूपमा आयुर्वेद क्षेत्रका साथीहरू बहुराष्ट्रिय कम्पनीहरूको माखे साङ्लोमा नपर्नुहोस्, उहाँहरूलाई कसरी करमा उत्पादनमा व्यवस्थित गर्ने, सहयोग गर्ने भन्ने सन्दर्भमा सकारात्मक धारणा राख्ने मान्छे हुँ। तर यो तरिका चाहिँ मिलेन। कहिले उजुरी आयो अनि आकाशै खसे जस्तो त्यो विधेयकमा छलफल कहिले थाल्ने हो, त्यो छलफल नहुँदै हामीले चाहिँ सैद्धान्तिक छलफल गरेर त्यहाँ संशोधनका निम्ति चाहिँ कार्यसूचीमा नचढ्दै हामीले यो बैठक राखेका छौँ। फेरि यो भ्याटका कुराहरू यो उत्पादकहरूले लगानीकर्ताहरूले त भ्याट तिर्ने होइनन्, त्यो त उपभोक्ताले हो। चाहे सुनको गहना, चाहे चाँदीको गहना, चाहे आयुर्वेदका औषधिहरूको अथवा परम्परागत औषधिको, शास्त्रीय औषधिको अथवा एलोप्याथिकको सबै कुरा त त्यो होला नि त। त्यसो भएर यो छलफलको प्याटर्न मिलेन।
समिति बैठकमा बुधबार आर्थिक विधेयक मार्फत आयुर्वेदिक औषधिमा प्रस्तावित मूल्य अभिवृद्धि कर तथा आर्थिक विधेयकले प्रस्ताव गरेका कर सम्बन्धी व्यवस्था र करका दरहरूका सम्बन्धमा गरेको छ।